नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समय देश चुनावमय भएको छ। उम्मेद्वारहरू अहिले जनताको घर दैलोमा मत मागिरहेका छन् र संसद पुनर्स्थापनाको गाँठो फुकेर फेरि चुनाव नहुने हो कि भन्ने शङ्का थियो, तर अन्ततः चुनावमा देश गएको छ र अहिले त्यसैभर उम्मेद्वारहरू अहिले पनि हामी यो बहस गर्दाखेरिमा जनताको घर दैलोमा छन्। त्यसो त पछिल्लो समयमा नयाँ शक्तिहरूको चर्चा बढी छ। राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीमा काठमाडौँ मेयर पदबाट राजीनामा दिएर बालेन शाह वरिष्ठ नेता भएर अहिले देश दौडामा हुनुहुन्छ र भावी प्रधानमन्त्रीको रूपमा झापा 5बाट उहाँ उम्मेद्वार रहनुभएको छ भने अहिले पुराना दलभित्र एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा बालेन शाहलाई म चुनाव हराउँछु भनेर उहाँ पनि झापा 5मै हुनुहुन्छ। र त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी अहिले यसका संयोजक रुकुम पूर्वबाट चुनाव लड्दै हुनुहुन्छ र अहिले भने पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशन भएर गगन थापा सर्लाही 4बाट चुनावमा होमिनु भएको छ। र त्यसै गरी यसपटक राजनीतिमा नयाँ अनुहार, कलाकार, पत्रकारहरू पनि चुनावी मैदानमा छन् र हामी चुनाव जित्छौँ भन्ने एजेन्डासहित उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसो त दलहरूको घोषणापत्र आएको छैन र यो बिचमा चाहिँ चुनावको रस्साकसी हेर्ने भने रोचक खालका चुनाव झापा 5मा हुँदैछ, भक्तपुर 2मा हुँदैछ, चितवन 3मा हुँदैछ, काठमाडौँ 3मा हुँदैछ। रोचक रोचक चुनावहरू यसपालि हामी देख्दैछौँ र कसको शक्ति विजयी हुन्छ, कसको पल्ला भारी हुन्छ भन्ने विषय चिया चौतारोहरू, चिया पसलमा अहिले बहसको विषय बनेको छ। आज हामीले विशेष गरी पछिल्लो समयको वैकल्पिक शक्तिहरूको क्रेज र बालेन शाहको क्रेज, रवि लामिछानेको क्रेज र वैकल्पिक शक्तिहरूको पल्ला भारी हुने आधार के छ र यसपालि जनताले किन वैकल्पिक शक्तिहरूलाई भोट हाल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, यो पार्टीको एजेन्डा के हो र यो पार्टीमाथि पनि विभिन्न आरोपहरू छन् र वास्तविक एजेन्डा के हो भन्ने कुरा प्रष्ट भएन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिँदै गर्दाखेरिमा यसले के गर्छ भन्ने आम प्रश्नहरू पनि अहिले उठिरहेको छ। त्यसो त विवेकशील साझा पार्टीका धेरै नेताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, केन्द्रीय सदस्य भएर जानुभएको छ र विशेष गरी उहाँहरू त्यहाँ जाँदै गर्दाखेरिमा वैकल्पिक शक्तिको अहिलेको आवश्यकता के हो, अहिलेको चुनाव के हो, अहिलेका राजनीतिक घटनाक्रम के हुन् भन्ने विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य सुरज प्रधान हुनुहुन्छ, जो विवेकशील साझा पार्टीबाट जानुभएको थियो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य उहाँ बन्नुभएको छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ।
हस्, नमस्ते महेशजी।
अब तपाईँहरू विवेकशील साझा पार्टीको भएको भएर मलाई अझै पनि त्यो खालको चाहिँ छ र तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नु भएको छ, केन्द्रीय सदस्य हुनुभएको छ, यहाँलाई हार्दिक बधाई पनि छ। र तपाईँहरू यहाँ आइरहँदाखेरिमा देशभर चुनाव लागिरहेका छैन। विशेष गरी यसपालि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहँदाखेरिमा, चुनावमा होमिरहँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, अहिलेको आवश्यकता के हो?
यस्तो छ, अब म अलिकति विगतका कुराहरू भन्छु। मलाई चाहिँ के लाग्थ्यो भने जब हामीले एकतामा, हामीले पहिलाको इन्टरभ्यूमा पनि मैले भनिरहेको थिएँ, हामीले एकता गर्ने भनेको चाहिँ अब चाहिँ वैकल्पिक शक्तिहरूलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउनु पर्यो। यी पुरानाहरूले यो 30 वर्षसम्म सत्तामा बसेर केही पनि गरेनन्। अब चाहिँ नयाँहरूले चाहिँ नयाँ भनेको चाहिँ फेरि के भन्दा सही नियत र इमान्दार व्यक्तिहरू हैन, प्रष्ट विचार लिएर प्रष्ट भिजन लिएर चाहिँ ती नयाँ साथीहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। मलाई एउटा डर के थियो भने महेशजी, तपाईँलाई म एउटा कुरा यो मिडिया मार्फत भन्न चाहन्छु। हामी विवेकशील साझाबाट लगभग लगभग धेरै पार्टी नै प्रवेश गरिराख्दाखेरि हामीलाई त्यहाँ चाहिँ हाम्रो स्थान नहुने हो कि, हाम्रा कुराहरू नसुन्ने हुन् कि, अथवा हामीलाई चाहिँ कस्तो व्यवहार गर्ने हो भन्ने चाहिँ मेरो मनमा व्यक्तिगत हिसाबले शङ्काहरू थियो।
ए शङ्काहरू चाहिँ थियो।
किन भन्दाखेरि यो एउटा चाहिँ किनभने त्यो 3 वर्षसम्म चाहिँ त्यो पार्टीलाई योगदान गरेका साथीहरू धेरै हुनुहुन्थ्यो नि त। हुन त हामी चाहिँ 10 वर्षदेखि उज्जवल थापाको लिगेसीलाई बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा त गइरहेका थियौँ, तर मलाई एउटा शङ्का चाहिँ थियो, कस्तो हुने होला, कस्तो व्यवहार हुने होला। तर जब चाहिँ म त्यहाँ पुगेँ, हामी त्यहाँ पुग्यौँ, हामीलाई एकदमै वेलकमिङ इन्भाइरोमेन्ट थियो। अहिले पनि म एकदमै खुसीका साथ, मलाई खुसी लागिरहेको छ। मलाई आज के एउटा कुरा भन्न तपाईँलाई मन लाग्छ भने यो 10 वर्षको राजनीतिले अब अन्ततः चाहिँ एउटा चाहिँ निष्कर्ष निकाल्दैछ। यो चाहिँ विवेकशील साझाले चाहिँ जब चाहिँ एउटा चाहिँ देशभरि नै एउटा हुइम निकालेर एउटा परिवर्तनको हुइम जसरी चाहिँ निशर्त तरिकाले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ हामी आबद्ध भयौँ, एकताबद्ध भयौँ नि, त्यसरी नै त्यसले गर्दा चाहिँ मलाई लाग्छ आज जसरी चाहिँ नयाँ शक्तिहरू अभियन्ताहरू, त्यसरी बालेनजीका टिमहरू जसरी आउनुभयो, त्यो चाहिँ विवेकशील साझा पार्टीले रोपेको एउटा बिउ थियो, त्यो निशर्त बिउ हैन, जसले चाहिँ आज चाहिँ राजनीति चाहिँ निशर्तै गर्नु पर्दो रहेछ, निस्वार्थ गर्नुपर्ने पर्दो रहेछ भन्ने चाहिँ उज्जवल दाईले सिकाउनु भएको कुराले चाहिँ आज म यो अवस्थामा छु।
हजुर सुरजजी, अब तपाईँलाई सोध्न मन लागेको प्रश्न कहाँनिर हो भने तपाईँहरू विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै गर्दाखेरिमा तपाईँहरूले एजेन्डाहरूमा चाहिँ कसरी सहमति गर्नुभयो? जस्तो अझै पनि मान्छेहरूलाई के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी के चाहन्छ, ऊ हिन्दू राष्ट्र चाहन्छ कि चाहँदैन, सङ्घीयता चाहन्छ कि चाहँदैन, र यही संविधानलाई उसले मान्नुपर्छ भन्ने उसको कुरा हो कि यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हो, के एजेन्डा हो त राष्ट्रिय स्वतन्त्र पार्टीको? तपाईँहरू एकता गर्दाखेरिमा यस्ता कुराहरूमा बहस भयो कि भएन?
यस्तो भयो किन नहुनु, हामीलाई एउटा कुरा हाम्रो विगतका कुराले हामीलाई चाहिँ त्यो बेलामा झकझकाइरहेको थियो, हामी एकता गर्ने कि नगर्ने भन्नेमा नि हाम्रो धेरै पार्टीगत हिसाबले धेरै छलफल गऱ्यौँ हामीले होइन। अन्तत हामीले चाहिँ सर्वसम्मत हाम्रो बैठकले निर्णय, केन्द्रीय समितिको बैठकले निर्णय गर्यो। हामीले त्यो बेलामा हामीले लगभग लगभग हाम्रा राजनीतिक दस्तावेजकै कुराहरू भयो, अहिले तपाईँको सङ्घीयताका कुराहरू अस्ति भर्खर नै हाम्रो वरिष्ठ नेता बालेन शाहले जनकपुरको एउटा त्यो भेलामा भन्नुभयो, त्यो सभामा भन्नुभयो कि हामी सुदृढ सङ्घीयता बनाउँदैछौँ।
हो,
हो, हामी सुदृढ सङ्घीयतामा जति अहिले चाहिँ हाम्रा सङ्घीयताले मा भएका ती कर्मचारीहरूले चाहिँ यो देशलाई घाँडो बनाएको होइन, उनीहरूलाई तलब दिन पऱ्यो घाँडो बनाएको होइन, तर ती व्यक्तिहरूले, ती तह र तब्कामा काम गर्ने कर्मचारीहरूले, जनप्रतिनिधिहरूले चाहिँ काम नगरेको कारण चाहिँ यो घाँडो भएको हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेको चाहिँ यो देशमा 80 लाख करोड युवाहरूलाई चाहिँ रोजगारी दिने हो क्या, बुझ्नुभयो नि। हामी त्यसको लागि काम गर्नुपर्छ भन्छु म। अनि हामी करोडौँको लागि चाहिँ यो देशमा युवाहरूलाई चाहिँ रोजगारी दिन्छौँ भनेर घमण्ड पनि गर्ने, अनि 37,000 जनप्रतिनिधिलाई, 40,000 जनप्रतिनिधिलाई पाल्न नसक्ने भन्ने त्यो हुन सक्दैन। तर यसले चाहिँ नियम कानुन विपरीत काम गर्नु भएन। हामीले यसलाई चाहिँ सुदृढ ढङ्गले चाहिँ यसको चाहिँ दैनिकी काम गर्नु पर्यो। यसले काम नगरे भएर मात्र यो घाँडो भएको हो भन्ने हाम्रो मान्यता हो। र
भनेपछि प्रदेश संरचना चाहिन्छ भन्ने एजेन्डामा तपाईँहरू सहमत हो?
हो, हामी संविधानलाई अहिले मानिरहेका छौँ, हामी संविधानवाद हौँ। त्यस कारणले अहिलेको लागि चाहिँ हो, भोलि गएर हामीले 2/3 बहुमत ल्याइराख्दाखेरि चाहिँ संविधानमा संशोधन गर्नुपर्ने कुराहरू पनि एक दुईवटा छन् होला, तर अहिलेको लागि हामीले संविधानलाई मानेर अगाडि बढिरहेका छौँ।
भनेपछि संविधान यही मान्ने हो र सङ्घीय संरचना पनि तपाईँहरूलाई चाहिन्छ। अर्को कुरा चाहिँ धर्मको कुरामा।
धर्मको कुरामा चाहिँ अब यस्तो छ, हेर्नुहोस्, धर्मको कुरामा यो एकदमै पेचिलो कुरा हो होइन। धर्मको कुरामा चाहिँ हामीले यो र त्यो भन्दा पनि अहिलेको अवस्थामा हामी संविधानलाई मान्छौँ भनेपछि चाहिँ यो के स्पष्ट हो भने हामी धर्मको विषयमा यो देशमा अहिलेको अवस्थामा धर्मनिरपेक्षता जसरी कायम भएको छ त्यसमा नै हामी त्यसको सिरोपर्य गर्छौँ भन्ने नै कुरा हो।
हजुर
भोलि गएर त्यो समयको माग अनुसार हामीले 2/3 आएको अवस्थामा हामीले त हाम्रो एजेन्डा राजनीतिक दस्तावेजमा पनि लेखेका छौँ, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले 2/3 पाएको खण्डमा हामीले त्यो व्यवस्था पनि ल्याउँछौँ। हाम्रा राष्ट्रपतिको हिसाबमा चाहिँ हामीले 10 वर्षसम्म चाहिँ कुनै पनि राजनीतिक लाभ नलिएको र कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउनुपर्छ भनेर हामीले त्यो भनेका छौँ। मुख्यमन्त्रीको हिसाबमा पनि हामीले त्यसरी नै अगाडि बढेका छौँ।
हजुर।
महेशजी,
अब तपाईँहरूले यसो भनिरहँदाखेरिमा सुरजजी, पछिल्लो समयमा बहसको विषय के बनेको छ भने यही व्यवस्थाबाट, यही संविधानबाट, यही संहिताबाट, यही धर्मनिरपेक्षताबाट चाहिँ देशले निकास पाउँछ त? भोलि बालेन शाह नै यो देशको प्रधानमन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकारमा गयो भने तपाईँहरूले देशलाई निकास दिन सक्नुहुन्छ?
होइन, यो त यस्तो हो, यो त एकदम गजबको प्रश्न सोध्नुभयो तपाईँले। हिजो पनि म चाहिँ अहिले भक्तपुरवासी पनि, अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र सङ्घीय निर्वाचन सम्पादन समितिको सदस्य पनि छु म अहिले। मैले बागमती प्रदेशका विभिन्न जिल्लाका उम्मेदवारहरूसँग भेटघाट गर्ने, त्यहाँका मतदाताहरूसँग, त्यहाँका नागरिकहरूसँग चुस्त तरिकाले दुरुस्त तरिकाले उम्मेदवारहरूसँग बसेर भेटघाट गर्ने कार्यक्रममा छु। हिजो पनि यही तपाईँले सोध्नुभएकै प्रश्न उठेको थियो त्यहाँ पनि, तपाईँहरूलाई हामीले कसरी विश्वास गर्ने, जुन जोगी आए पनि कानै चिरेका हुन् कि के हो त तपाईँहरूको जित्ने आधार, अथवा जित्ने आधार त हामीसँग धेरै छ, के हो त तपाईँले काम गर्नुहुन्छ भन्ने चाहिँ होइन।
त्यो त यही व्यवस्थाबाट निकास पाउँछ कि पाउँदैन भन्ने कुरा।
मैले तपाईँलाई सकाएँ, मैले निकास, मैले तपाईँलाई भने यो चाहिँ कस्तो, यो यही व्यवस्थाबाट निकास निकाल्नुपर्छ हामीले। हेर्नुहोस्, अब अहिलेको अवस्था भनेको चाहिँ हामीले फेरि पनि व्यवस्था परिवर्तन गर्ने भन्दा पनि यो अवस्थालाई चाहिँ कसरी परिवर्तन गर्ने, यो देशमा तपाईँ हामी जस्तो युवाहरूलाई बस्न सक्ने क्षमता विकास कसरी गर्ने, शिक्षा र स्वास्थ्यलाई चाहिँ शुल्क अथवा सुलभ तरिकाले कसरी अगाडि बढाउने हैन। मलाई चाहिँ के पनि लाग्छ भने अघिकै तपाईँको पहिला प्रश्नको जवाब दिन्छु। त्यो चाहिँ के हो भने म तपाईँलाई आफैले प्रश्न सोध्न चाहन्छु। हेर्नुहोस्, तपाईँ पनि विवाह बन्धनमा बाँधिनु भएको छ, म पनि बाँधेको छु। हामीले आगोको अगाडि विभिन्न मन्त्र पढेर 7 फेरो लगाएर 7 जुनीसम्म एउटा आफ्नो श्रीमतीसँग यात्रा गर्छु भनेर कसम खाएर अगाडि बढेको श्रीमती त भविष्यमा चाहिँ तपाईँको डिभोर्स हुन सक्छ। 30 वर्ष 40 वर्षसम्म चाहिँ आफ्नो छोरालाई पालेर भविष्यमा चाहिँ म बुढेसकालमा चाहिँ मलाई यसले हेर्ला अथवा हामीसँग होला मेरो छोरा मेरो सन्तान भनेको सन्तानहरू त आफूसँग बस्ने ग्यारेन्टी छैन भने तपाईँको हामीले गर्ने भनेको त तपाईँहरूलाई विश्वास दिलाउने हो नागरिकलाई। त्यो विश्वास कुन आधारमा? विगतका उम्मेदवारहरू हेर्नुहोस्, विगतका ती उम्मेदवारहरूले गरेका कामहरू हेर्नुहोस्। सामाजिक काम गरेनन् होला हाम्रो उम्मेदवारहरूले, कतिले त कतिपय त सामाजिक काममा पनि आबद्ध हुनुहुन्छ, कतिपय त व्यावसायिक हिसाबले पनि अगाडि बढिरहेको र व्यावसायिक हिसाबमा पनि आफू इमान्दार भएको। हेर्नुहोस्, राजनीतिको पिएचडी भनेको चाहिँ पढेर पिएचडी हुँदैन महेशजी। राजनीतिमा तीनवटा चिज चाहिने रहेछ, एउटा सही नियत, अर्को इमान्दारिता र अर्को प्रष्ट भिजन, जसले चाहिँ प्रष्ट भिजन सहित सही समयमा निर्णय गर्न सक्ने क्षमता। यो तीनवटा चिज भयो भने चाहिँ राजनीति गर्न सरल हुन्छ। हामीले डेलिभरीका मुद्दाहरू गराउन सक्छौँ। हामी हेर्नुहोस्, मैले तपाईँलाई बारम्बार भन्छु, एउटा चाहिँ के हुँदो रहेछ भने तपाईँको दुईजना सन्तानहरू छन्, एउटा सन्तान चाहिँ तपाईँको एसईमा चाहिँ बारम्बार फेल भएको भएछ, 3 चोटि फेल भयो, 4 चोटि फेल भयो भनेर तपाईँको अर्को सन्तान अर्को कान्छोलाई चाहिँ तपाईँले पढाउने कि नपढाउने? एकचोटि मौका त दिनुपर्ने होला नि त। आज हामीले के भनिरहेका छौँ, एकचोटि मौका दिनुहोस्, मात्र एकचोटि। हामी विभिन्न घर दैलो त नभनौँ, अहिले भेटघाटको कार्यक्रममा पनि आचार संहिता पालना गरेर भेटघाट गरिरहेका छौँ। ती भेटघाटको कार्यक्रममा पनि हामीले विभिन्न नागरिक समाजका व्यक्तिहरूसँग, प्रबुद्ध व्यक्तिहरूसँग बस्दाखेरि हामीले भनेका छौँ, यसपालि चाहिँ तपाईँहरूले मत र मन परिवर्तन गरिदिनुहोस्, एकचोटि चाहिँ हेरिदिनुहोस्, एकचोटि मौका दिइदिनुहोस्। हाम्रो यो हो हाम्रो जित्ने सम्भावनाहरू। हामी फेरि पनि तपाईँको पहिलाको जस्तो खिचडी सरकार बनाउनुको लागि हामी तयार छैनौँ। योपालि हामीलाई स्पष्ट बहुमत, त्यो स्पष्ट बहुमत भनेको 151 सम्म थियो भने आजकल चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ हामी दुई तिहाईतिर नै नजिक पुग्न थालेछौँ। बुझ्नुभयो नि, नागरिक माझमा चाहिँ त्यो उत्साह, त्यो उमङ्ग फागुन 21 कुरेर बस्नु भएको छ नागरिकहरूले। त्यस कारणले आजकल मलाई त्यो परिवर्तन महसुस हुन थालेको छ। मलाई लाग्छ आजकल मलाई फोन आउँछ, बाह्र प्रत्यक्ष भेटघाटमा नि अग्रजहरू विभिन्न राजनीतिक दलमा आस्था राख्ने आबद्ध हुने अग्रजहरूले, युवा साथीहरूले मलाई भन्नुहुन्छ, योपालि चाहिँ हामी मत र मन परिवर्तन गर्छौँ, त्यो चाहिँ हाम्रो पुस्तापछिको पनि पुस्ताको भविष्यको लागि। त्यो सुन्दाखेरि मलाई एकदम खुसी लाग्छ, म गौरव फिल गर्छु, म आफूलाई महसुस गर्छु, योपालि हामीलाई गल्ती गर्ने छुट छैन। बुझ्नु। तर त्यो सुन्नुहोस्, त्यो हामी भनेको चाहिँ मैले तपाईँलाई यो सकाएँ, त्यो हामी भनेको चाहिँ फेरि त्यो हामीलाई छुट छैन, गल्ती गर्ने छुट छैन भनिराख्दाखेरि त्यो हामी भनेको नेतृत्व गर्ने नेता मात्र होइन, त्यो मतदान गर्ने नागरिक पनि हो।
अब तपाईँहरूलाई मत दिने भनिरहँदाखेरिमा सुरजजी,
उहाँहरू पनि जिम्मेवार हुन पऱ्यो नि त। पहिला त जिम्मेवारी ढङ्गले मत हाल्न पऱ्यो, त्यसपछि मात्र 5 वर्ष एउटा सरकार बनाउनु पऱ्यो, स्थायी सरकार, खिचडी सरकार होइन। त्यसपछि 5 वर्षसम्म पनि हामीले भनेका बोलेका कामहरू गर्न सकेनौँ भने अब त हामीले पनि हेलिकप्टर पनि पाउँदैन होला भाग्नको लागि।
सुरजजी तपाईँहरूले मत मागिरहँदाखेरिमा एकचोटि मौका दिनुहोस् भनिरहँदाखेरिमा तपाईँहरूले काम नै गरेर देखाउनुहुन्छ भन्ने आधार पनि त चाहियो नि त। एकचोटि हरेक अब यहाँ त हेर्नु जनताले कति वर्ष धोका पाए, 2007 सालदेखि आजसम्म राजनीति हेर्ने हो भने हरेकले त्यही भने, काङ्ग्रेसले पहिला हामीलाई एकचोटि हेर्नुहोस् भन्यो, पटक पटक काङ्ग्रेसलाई हेरे, एमाले हामीलाई हेर्नुहोस् भन्यो, एमालेलाई पटक पटक हेरे, पछिल्लो समयमा यी पुराना दल केही छैन, अब माओवादीलाई हेर्नुहोस् भनेर माओवादीलाई हेर्ने काम पनि भयो।
यस्तो छ, भयो
62-63मा सबैभन्दा ठुलो दल बनाइदिए नेकपा माओवादी केन्द्रलाई। आज त्यो माओवादीको अस्तित्व नै सेलाएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब तपाईँहरूले हामीलाई एकपटक हेर्नुहोस् भनेर जानुभएको छ जनता घर दैलोमा, तपाईँहरूलाई हेर्दाखेरिमा यही व्यवस्था, यही संविधान, यही सङ्घीय संरचनाबाट तपाईँहरूले काम गर्छ भन्ने आधार चाहिँ के दिनुहुन्छ?
यस्तो छ। अब तपाईँले त्यो यस्तो छ, म तपाईँलाई भन्छु, मैले बारम्बार भन्ने गरेको चाहिँ के हो भने तपाईँले उम्मेदवार कस्तो छ त पहिला हेर्न पर्यो। अनि अर्को कुरा चाहिँ मैले यसमा नि तपाईँलाई एउटा कुरा के जोडेँ भने तपाईँहरूको विचार छैन होइन, तपाईँहरूको सिद्धान्त छैन भनिराख्दाखेरि चाहिँ के विचार भनेको चाहिँ के हो महेशजी? विचार भनेको के हो भने चाहिँ म त्यही व्यक्तिहरूलाई सोध्न चाहन्छु, बुझ्नुभयो नि? मैले भन्न खोजेको चाहिँ सुन्नुहोस् न, मैले भन्न खोजेको चाहिँ 30औँ वर्ष 35औँ वर्ष सत्तामा बस्ने अनि हरेक नागरिक, हरेक यो देशमा जन्मिने नागरिकको टाउकोमा 90,000को ऋण थुपार्ने होइन, नागरिकहरूलाई यो देशका जनताहरूलाई विदेशमा श्रमको लागि निर्यात गर्ने, त्यही हो विचार।
अहिले भनिरहेका छन् रास्वपा कुन लाइनको हो त?
त्यो विचार हो भने हामीलाई त्यस्ता विचारहरू चाहिँदैन।
हाम्रा विचारहरू भनेको हामीले बारम्बार भन्छौँ, हामी सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, हामी भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, सुशासन यो देशमा कायम हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। हामीलाई यो वादहरू, यो इजमहरूको धेरै मलाई चाहिँ इन्ट्रेस्ट छैन होला, साथीहरूलाई इन्ट्रेस्ट होला। म चाहिँ के यो वादहरूमा अल्झिनुभन्दा पनि डेलिभरीको मुद्दा गर्नु पऱ्यो। म विवेकशील अभियानदेखि आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आबद्ध भइराख्दाखेरि मैले घोक्रो सुक्ने गरेर सडकमा भनेको कुरा के हो भने यी वादहरूलाई अब मा नअल्झ्यौँ, यी वादहरूको पछि नलागौँ, अब डेलिभरीका मुद्दा र निष्कर्षसहित नतिजा निकाल्नको लागि चाहिँ अगाडि बढौँ भनेर हामी अगाडि बढिरहेका छौँ।
हजुर, तपाईँहरू अब अगाडि बढिरहँदाखेरिमा बालेन शाह देश दौडामा हुनुहुन्छ, रवि लामिछाने चितवनमा हुनुहुन्छ, रास्वपाका उम्मेदवारहरू अहिले जनताको घर दैलोमा छन् हामीले बहस गर्दाखेरिमा होइन। तर यो अवस्थामा पुराना दलहरूले एउटा गम्भीर सङ्गीन आरोप लगाएका छन् तपाईँहरूलाई, तपाईँहरू भनेको देश चलाउने शक्ति। जेनजी आन्दोलनमा हुनु पछाडिमा राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो हात छ, बालेन शाहको हात छ, रवि लामिछानेको ठुलो हात छ, यी जो जो राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् युवाहरूको हात छ। देश चलाउने शक्ति विदेशीहरूले परिचालन गरेका पात्रबाट देश बन्छ र भन्ने प्रश्न विपक्षीहरूले र पुराना दलहरूले यो मसला तपाईँहरूलाई बनाएका छन्, के भन्नु?
अब यस्तो कुरा छ, हेर्नुहोस्, हामीले बारम्बार भनेको कुरा चाहिँ एउटा के हो भने देश जलेको कोही एउटा व्यक्तिले गर्दाखेरि होइन महेशी, यो देश जलेको यो भ्रष्टाचार, यो बेथिति, यो कुसंस्कार, कुशासन र यो गुन्डा राजले गर्दाखेरि चाहिँ देश जलेको। आज पनि हेर्नुहोस् त, तपाईँले आज तपाईँ काठमाडौँमा जन्मेको बच्चा चाहिँ यो देशमा राम्रो तरिकाले हुर्किन पाएको छ, यही देशकै नागरिक भएको कारणले पनि राम्रो तरिकाले यहाँको पहुँचको हिसाबले सबै चिज शिक्षा स्वास्थ्य राम्रो पाएको छ। त्यो दार्चुला डोटीका बच्चाहरू त्यो यही देशकै नागरिक भएका कारणले उनीहरूले कुनै पनि अवस्थामा आफ्नो अगाडि जीवनयापन गर्न पाएका छैनन्। भ्रष्टाचारकै काण्डै काण्ड निस्किने, तपाईँहरूलाई लाज लाग्दैन यो भन्नको लागि? 24 गतेको दिन 23 गतेभन्दा अगाडि आएको हो। 24 गते ती म आफै पनि त्यो बानेश्वरको त्यो जेन्जीहरूलाई मैले चाहिँ नैतिक समर्थन गर्नुपर्छ भनेर मेरा भाइ बहिनीहरूलाई लिएर गएको थिएँ म। हामीले त यो त्यो बेलामा हिंसा गर्ने भनेका होइनौँ नि त। 24 गते हामीले त्यो जलाउँ, कसले जलाए त्यो बेलामा त अब कसले जलाए के के भयो भने पछिका कुराहरू छन् हेर्नुहोस् होइन, त्यो जेन्जीहरूले जलाएका हुन् कि होइनन् के हो त्यो भनेर। तर 23 गते चाहिँ तपाईँहरूले गोली चलाउनु भएको किन, के भएको थियो त्यो अवस्थामा? म त फिल्डमा थिएँ त्यो बेलामा। त्यही भएर म के भन्न चाहन्छु भने यस्ता भ्रमपछि नलागौँ। अब त अहिले त यहाँ त त्रसित हुन थालिसक्यो नि त होइन। झापा 5मा जब चाहिँ हाम्रो वरिष्ठ नेता जानुभयो त्यसपछि त त्यो झापा मलाई चाहिँ के लागेको थियो भने झापा 5मा चाहिँ अलिकति गाह्रै हुन्छ कि होइन। हाम्रो वरिष्ठ नेता बालेनज्यूले चाहिँ एउटा आँट त गर्नुभयो, यो आँट चाहिँ फेरि यो इतिहासले सम्झिने आँट त हो, तर अलिक गाह्रै हुन्छ कि जस्तो लागेको थियो। तर जब चाहिँ त्यो झापा 5मा उहाँ पुग्नुभयो त्यो जनलहर देख्दाखेरि त्यहाँ चाहिँ एमालेकै साथीहरू, अहिले त हेर्नुहोस् म नागरिक माझमा जाँदाखेरि चाहिँ कतै पनि तपाईँको पुरानो राजनीतिक दलका साथीहरू हुनुहुन्न। मलाई थाहा छैन उहाँहरू डराएर बाहिर निस्किन नसक्नुभयो हो कि, अथवा मैले चाहिँ घर घरमा जाँदाखेरि चाहिँ साथीहरूसँग भेटघाट नागरिक समाजसँग चाहिँ पहुँच हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने योपालि हामी प्रश्न सोध्छौँ, तपाईँहरूले त्यो 23को घटना किन गर्नुभयो, 24 यत्तिकै आएको होइन। त्यो बेलामा त अहिले त नागरिकहरूको दिमागमा छ नि त, मेरो आफ्नै दिमागमा छ, त्यो बेला म आफै परेको भए, मेरा बालबच्चा परेको भए के हुन्थ्यो होला अवस्था भनेर त्यो भयरहित। त्यस कारणले त्यो दिनहरू सम्झिनुपर्छ, मत हाल्नुभन्दा अगाडि त्यो दिन सम्झिनुपर्छ। र हामीले बारम्बार भनेका छौँ अहिले जसरी चाहिँ माहौल बनेको छ, हिजोसम्म हामी स्पष्ट बहुमत भनिरहेको थियौँ भने अब तपाईँले भनेकै जस्तै गरेर, नागरिकले चाहेकै जस्तै गरेर 2/3 हामीलाई चाहिन्छ र हामीले यो कानुनहरू अलिकति संशोधन गर्नु पनि छ।
हजुर, अब झापा 5 को कुरा गरौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मेयर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर झापा 5मा एमाले अध्यक्षसँगै म चुनाव लड्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ। त्यसो त बालेन शाहलाई झापावासीले प्रश्न गरिराखेका छन्, सुकुम्बासीहरूले हाम्रो सुकुम्बासी समस्यामा तपाईँले अझै नुनचुक थप्नको लागि चाहिँ डोजर लिएर आउने त होइन भन्ने प्रश्न झापावासीको छ भने अर्को संहिताको विषयमा प्रश्न गरिरहेका छन्। संहिता खर्चिलो छ, बोझिलो छ, तपाईँहरू अझै यो संहिता किन मान्नुहुन्छ भन्दाखेरि बालेन शाहले तपाईँले भनेको जस्तो जवाब दिनुभएको छ कि मन्त्रीहरूको तलब धेरै छैन, संहिता बलियो बनाउनुपर्छ, यो संहिता सही हिसाबले कार्यान्वयन नभएर यो आज यो समस्या आएको भन्ने जुन कुराहरू छ।
र बालेन शाह जहाँ गयो त्यहाँ क्रेज त देखिन्छ, तर यो पपुलिस्ट क्रेज हो, यो मतमा आउँदैन भन्नेहरू पनि छन् क्या, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो, अब तपाईँले देशकै नागरिकलाई नै तपाईँको बालेन शाहको त अहिले क्रेज यस्तो रहेछ भने मलाई चाहिँ यो के लाग्छ भने एउटा साथीसँग पनि हिजो एउटा बुवाले भन्नुहुन्थ्यो दैविक शक्ति छ कि क्या यो मान्छेसँग, यो मान्छे जहाँ गए बोलेको पनि छैन, हेर्नको लागि त्यो महसुस गर्नको लागि परिवर्तनको सम्भाग हुनको लागि चाहिँ त्यो मान्छेहरू चाहिँ उहाँसँग जोइन भइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ भनिराख्दा मलाई चाहिँ के लाग्छ भने यो झापा 5 चाहिँ यो इतिहासले देख्ने दिन हो। जसरी झापा 5 का साथीहरूसँग पनि मेरो निरन्तर संवादमा छु म, उहाँहरूले जसरी झापा 5 चाहिँ बदलिन, बदल्न र बदला लिन तयार भएको छ, त्यसरी नै देशभरि नै हरेक क्षेत्र योपालि तयार हुनुपर्छ। र तपाईँले भन्नुभएको जस्तो गरेर
झापा 5 नै किन रोजे बालेन शाहले, यहाँहरूलाई के जानकारी छ?
यस्तो छ हाम्रो बालेनजीको, अब हामीले पनि
एमाले अध्यक्षलाई नै हराउनुपर्छ भन्ने बालेन शाहको मोड के हो?
हो भाद्र 23 र भाद्र 24 को त्यो जुन विध्वंसकारी घटना भयो, जुन जेनजी आन्दोलनमा हाम्रा भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो आन्दोलनको संस्थागत रूपमा ती मागहरूलाई संस्थागत गर्नको लागि पनि र यो एउटा ठुलो जडलाई जुन चाहिँ कुनै पनि एउटा पुराना राजनीतिक दलको भावी प्रधानमन्त्रीलाई हराएर नै म प्रधानमन्त्री बन्नुपर्छ, यो जडलाई नहराइकन म अगाडि बढ्नु हुँदैन भन्ने उहाँको त्यो मूल्याङ्कन मलाई ठिकै हो जस्तो लाग्छ।
तर एकतामा बालेन शाह आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू विवेक साझा पार्टी आउनुभयो, कुलमान घिसिङजी पनि आउनुभएको थियो, उज्यालो नेपाल पार्टी। ल उहाँ 12-13 दिन बस्नुभयो र उहाँले अहिले बाहिर आएर चाहिँ म 12 दिन 13 दिन कोमामा बसेँ, बल्ल तन्दुरुस्त भएर अगाडि बढ्दैछु भन्ने उहाँको कुरा छ। कुलमान घिसिङज्यूसँग एकता किन अगाडि बढ्न सकेन?
यस्तो छ, मैले त बारम्बार भन्छु राजनीति भनेको निस्वार्थ तरिकाले गर्ने हो भने मैले अघि नै पनि भने, म व्यक्तिगत हिसाबले सुरज प्रधान चाहिँ विगत 10 वर्षदेखि 12 वर्षदेखि यो अभियानमा छु।
तपाईँहरू टिक्न सक्नुभयो विवेक साझा पार्टीबाट आएर, तपाईँ खुसी छु भन्दै हुनुहुन्छ नि त, हो, तर कुलमान घिसिङजी किन खुसी हुन सक्नु?
हामी खुसी छौँ किनभने यो देशको परिवर्तनको लागि हामी खुसी छौँ। मैले भने त मैले हामी विवेकशील साझाबाट आएका साथीहरू तह र तब्कामा अहिले काम गरिरहनु भएको छ पार्टीको विभिन्न संरचनामा, होइन? हामीलाई यो नै चाहिन्छ त्यो नै चाहिन्छ भनेर हामीले कहिले पनि भनेनौँ। पार्टीले एउटा व्यक्ति, एउटा आफ्नो कार्यकर्ताको, एउटा सदस्यको त्यो चाहिँ त्यो योग्यता सबै चिज हेरेर चाहिँ आफ्नो विभिन्न तह र तब्कामा राखेको छ। कुलमान घिसिङजीको कुरा चाहिँ के हो भने उहाँ अवसरवादी हुनुहुँदो रहेछ। हेर्नुहोस्, यो त अहिले त नागरिकले, आम नागरिकले बुझ्नु भएको छ। हिजोसम्म कुलमान घिसिङ चाहिँ यो देशलाई चाहिने व्यक्ति हो, उहाँले गर्नुभएको कार्यकारी भूमिका, उहाँले चाहिँ एउटा म्यानेजरियल पोस्टमा गएर गर्नुपर्ने भूमिका उहाँले निर्वाह गर्नुभएको हो, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। तर अहिलेको अवस्था भनेको त्यो पदको लागि लुछाचुटी गर्ने समय होइन, पदलिप्त हुने समय होइन, होइन? त्यस कारणले चाहिँ उहाँले चाहिँ के गर्नु, उहाँले त एउटा के अरे प्रेस विज्ञप्तिमा नि के पनि भन्नुभयो भने मलाई चाहिँ त्यो चाहिँ सुन्दाखेरि चाहिँ मैले नेता मानिसकेको मान्छे, यो देशलाई चाहिँ उज्यालोतर्फ लगिसकेको मान्छेले चाहिँ यतिको चाहिँ अभिव्यक्ति नदिएको हो भए चाहिँ म खुसी हुन्थेँ, किनभने उहाँप्रति पनि धेरैको विश्वास थियो नि त जनमानसमा। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने उहाँले के भन्नुभयो भने मलाई साधारण सदस्य पनि, हाम्रो साथीहरूलाई साधारण सदस्यको लागि पनि योग्य ठान्नु भएन भनेर भन्नुभयो क्या। मलाई अचम्म लाग्छ, हामीले साधारण सदस्यता त आम नागरिकमा खुलेआम तरिकाले राखेका छौँ। उहाँलाई मैले हाम्रो साथीहरूको बारम्बार उहाँ हाम्रो सचिवालयका साथीहरूले जो चाहिँ वार्तामा बस्नु भएको छ, संवादमा बस्नुभएको साथीहरूले पनि के भन्नुभएको छ भने कुलमानजीले चाहिँ 2.5 वर्ष बालेनजी, 2.5 वर्ष म प्रधानमन्त्रीको लागि भन्ने कुराहरू चाहिँ छेड्ने, त्यसपछि तपाईँको पार्टीको नामै परिवर्तन गर्ने, होइन, तपाईँको चुनाव चिन्ह परिवर्तन गर्ने, यस्ता यावत कुराहरू, केन्द्रीय सदस्यहरू यति सङ्ख्यामा चाहिने, यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो यो एकीकरण हामी आफैले तोडेका हौँ, उहाँले तोड्नु भएको होइन। यो किनभने भविष्यमा हामीले नागरिक माझमा भोलि गएर चाहिँ हामीले चाहिँ बहुमत ल्याइराख्दा, भोलि हामी सरकारमा गइराख्दा हाम्रो दायित्व धेरै हुनेवाला छ। फेरि पनि तपाईँको पार्टीगत हिसाबले, संरचनाको हिसाबले नै हामी फेरि त्यसमा लडाइँ गर्न थाल्यौँ भने हिजोको विवेकशील साझाको त्यो अवस्था आउन सक्छ भन्ने हामीले बुझेर नै हाम्रो आदरणीय सभापतिज्यूले चाहिँ बारम्बार भन्नुभएकै कुरा नै थियो। हामीलाई पनि बारम्बार भन्नुहुन्छ हामी यो देश बनाउन आएका हौँ निस्वार्थ तरिकाले। र मैले अघि नै फेरि पनि तपाईँलाई जोड्न खोजेँ, सुरज प्रधान चाहिँ आज कुनै पनि पदको लागि बार्गेन गर्न आएको छैन। म निस्वार्थ तरिकाले यो देश बनाउनुपर्छ र भावी पुस्ता, हामी पछिका पुस्ताहरू, मेरा छोरा पुस्ता छोरी पुस्ताहरू चाहिँ यो देशमै बस्नुपर्छ, श्रम बेच्नको लागि विदेश जानु हुँदैन भन्ने चाहिँ कुरा हो।
हजुर, अब जुन क्रेज देखिन्छ नि सुरजजी, बालेन शाह नै अहिले बढी चर्चाको विषय बन्नुभएको छ। त्यसो त झापा 5 चर्चाको विषय छ, त्यहीमाथि बालेन शाह चर्चाको विषय। उहाँ जनकपुरबाट चुनावी सभा सुरु गरेर जनकपुरबाट उहाँ झापा जानुभयो, झापा, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सुदूरपश्चिमका सबै जिल्लाहरू हुँदै उहाँ अहिले रामेछापबाट यता काभ्रे प्लाञ्चोकसम्म आउँदै हुनुहुन्छ। तर बालेन शाहलाई जसरी देश दौडामा हिँडाइएको छ, यसको पछाडिको कारण के हो? बालेन शाहलाई कुदायो भने रास्वपाले राम्रो मत ल्याउँछ भनेर हो अथवा देशको भावी प्रधानमन्त्रीले सबै ठाउँ बुझ्नुपर्छ भनेर हो?
होइन, देशको भावी प्रधानमन्त्री तपाईँले भनेको कुरा यो दोस्रो कुरा चाहिँ एकदम ठिक लाग्यो मलाई। देशको भावी प्रधानमन्त्रीले हरेक क्षेत्र भूगोलको समस्या बुझ्नुपर्छ होइन। उहाँले अहिले जसरी देश दौडा गरिराख्नु भएको छ, यो पार्टीगत हिसाबले एउटा स्ट्राटेजी पनि के हो भने हाम्रो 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 होइन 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 यो हो, यसमा त हामीले त्यो लुकाछिपी गर्नै पर्दैन।
बालेनसँग देखाएर मत तान्ने प्रयास पनि त होला नि त रास्वपाको।
बालेनजीको अहिलेको यो क्रेज देख्दाखेरि पनि हामीले बुझ्छौँ नि त यो कुरा त। हामी त अहिले चुनावी मैदानमा छौँ। अहिले त हामीले जसरी पनि त्यो सही नियत गरेर चाहिँ हामीले मत तान्ने समय हो, मत सङ्कलन गर्ने समय हो। मत सङ्कलन भन्दा नि अहिलेको समय त मत संरक्षण गर्ने समय हो। हेर्नुहोस्, बुझ्नुभयो नि, जसरी चाहिँ यो बाहिर हेर्दाखेरि चाहिँ हरेक कार्यकर्ताहरूले पनि मलाई त अचम्म चाहिँ खुसी पनि केमा छु भने हरेक राजनीतिक दलका आबद्ध भएका कार्यकर्ताले नि यसपालि चाहिँ हामी चुपचाप घन्टी छाप भनेर भनिराख्नु भएको छ। एकचोटिलाई फेरि एकचोटि 5 वर्षसम्म पनि तिमीहरूले त्यो काम गरेनौ भने तिमीहरूले त्यो बाचापत्र, हामीले त्यही भएर बाचापत्र पनि अलिकति ढिलाइ गरिरहेछौँ। त्यो बाचापत्र पनि आउँदैछ, फागुनको पहिलो सातामा आउँदैछ होइन। हामीले चाहिँ भौगोलिक हिसाबले हाम्रा हरेक उम्मेदवारहरूले क्षेत्रीय हिसाबले पनि बाचापत्र आफ्नो बाचापत्र चाहिँ निकाल्दै हुनुहुन्छ, तयारीमा छौँ हामी। र त्यो 5 वर्षमा मैले त बारम्बार उम्मेदवारहरूलाई, म आफै बागमती प्रदेशका उम्मेदवारहरूसँग अहिले भेटघाटमा छु, उहाँलाई म बारम्बार भन्छु गर्न सक्ने डुएबल चिजहरू मात्र भन्नुहोस् है। तपाईँहरू फेरि पनि पुराना राजनीतिक दलका नेताहरूले जस्तो गरेर अभावमा राख्ने, दास बनाउने नागरिकलाई, अनि गरिदिइसकेपछि चाहिँ आफू चाहिँ देवत्वकरण हुने, त्यस्तोमा चाहिँ नलाग्नुहोस् है। तपाईँको काम भनेको नीति निर्माण हो, कानुन बनाउने हो। संसदको काम संसदले मात्र गर्नु पर्यो। तपाईँ ठेकदार होइन है साथीहरू, तपाईँहरू ठेकदार होइन। त्यस कारणले अब चाहिँ तपाईँले यी झुटा आश्वासनहरू चाहिँ बेच्न बन्द गर्नुहोस्, सपनाहरू बेच्न बन्द गर्नुहोस्। अब पनि त्यो तपाईँले त्यो सपनाहरू बेच्न थाल्नुभयो भने चाहिँ तपाईँलाई पनि फेरि भाद्र 23 र 24 गते जसरी जेनजीहरूले लखेटेका थिए, अब जेन अल्फाले लखेट्नेछन् है। त्यस कारणले तयार हुनुहोस् भनेर भनेको छु। मैले तपाईँलाई एउटा के पनि भन्न चाहेँ भने मलाई यो तपाईँको मिडिया मार्फत एउटा खुसीका साथ भन्न चाहन्छु। म कुनै पनि व्यक्ति पुज्ने मान्छे त होइन। हेर्नुहोस्, म यो देश परिवर्तन गर्नुपर्छ भनेर विभिन्न सङ्घर्ष गरेर आएको मान्छे हुँ। म आफ्नै परिवारमा नै सङ्घर्ष गरेर विद्रोह गरेर निस्केको मान्छे हुँ। मलाई एउटा कुरा तपाईँलाई के भन्न मन लाग्यो भने जसरी चाहिँ हाम्रो सभापतिज्यूले, आदरणीय सभापतिज्यूले तपाईँको कारागारको रिहाइपछि जसरी यो प्रयास, राजनीतिक प्रयास, यो अभ्यास, यो सक्रियता र यो ठुलो त्याग भन्छु क्या म, यो त्यागको लागि चाहिँ तपाईँकै मिडियाबाट उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँको यो त्याग पुस्तौँ पुस्तासम्मले चाहिँ तपाईँले सम्झिनेछ, कदर गर्नेछ, तपाईँलाई मान्नेछ। तपाईँ नेता हुनुभयो, तपाईँ यो देशको लागि मान्छे बन्नुभयो। तपाईँले जसरी म मान्छे त बन्छु होला नि भन्नुभएको थियो, तपाईँ मान्छे बन्नुभयो, तपाईँ सही नियतमा हुनुहुन्छ, हामी तपाईँको अगाडि छौँ भन्न चाहन्छु।
भनेपछि रवि लामिछानेमा कुनै खोट छैन कि तपाईँहरूले केही खोट देख्नु भएको छ?
होइन, यस्तो हो, मैले फेरि यस्तो सुन्नुहोस् न महेशजी, तपाईँले फेरि मान्छे भइसकेपछि खोट नहुने हुँदैन, त्यो तपाईँमा पनि छ होला, ममा पनि छ।
रवि लामिछानेमाथि विभिन्न प्रश्न छन् नि, आज रवि लामिछानेमाथि मुद्दा छन् सुरजजी।
तर मान्छेलाई म चाहिँ एउटा म होइन मैले तपाईँलाई एउटा कुरा मैले तपाईँलाई एउटा कुरा के जोड्न चाहेँ भने नेता मान्छेमा खोट हुन्छ कि हुँदैन मलाई थाहा छैन। यो हरेक व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो हिसाबले मान्छे अगाडि बढ्छन्। तर नेता भनेको चाहिँ जन्मिने होइन रहेछ कि, नेता भनेको चाहिँ बनाउने रहेछौँ हामीले। नेता गलत छ भने गलत छ भनेर हामीले भन्ने हो, अनि उसलाई सही ठाउँमा ल्याउने हो। गलत त मान्छे त हुन्छ त, मिस्टेक्सहरू मान्छेबाट हुन्छन्, तर अपराध पो गर्नु भने त्यही गल्ती चाहिँ बारम्बार दोहोऱ्याउनु भएन। गलत हुन्छन् तर सुध्रिने मौका पनि दिनु पर्यो। त्यो सुधार्नको लागि हामी जस्तो युवाहरू आएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हजुर, अब कुलमान घिसिङको एकतामा आएको टुटफुट र पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विभिन्न किसिमका कुराहरू आइरहेका छन् नि, जस्तो समानुपातिक उम्मेदवारमै रहेर चाहिँ धेरै किसिमको चाहिँ बहस भयो, धेरै आलोचना भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा। पार्टीभित्र कर्मठ काम गरेका मान्छेहरूले टिकट पाएनन् भन्ने विषय अहिले पनि बहसकै विषय छ। समानुपातिकमा पनि आयातित अनुहारहरू, चर्चित अनुहारहरू, भाइरल अनुहारहरू, कलाकार, पत्रकारहरूलाई लिएर भित्राइयो, तर पार्टीभित्र काम गरेका मान्छेहरूले टिकट पाएनन्, समानुपातिकमा पाएनन्। यस्ता विषयहरू पनि बाहिर आयो के हो?
यस्तो छ, हामीले पार्टीले जहिले पनि विश्वास गर्ने भनेको ल्याटरल इन्ट्री हो। हामीले जहिले पनि बारम्बार भनेको चाहिँ यदि महेशजी चाहिँ योग्य हुनुहुन्छ, उहाँ चाहिँ राजनीति गर्न आउनुहुन्छ, उहाँमा चाहिँ त्यो सही नियत, इमान्दार, हरेक चिजमा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो देशको नेतृत्व अथवा कुनै पनि क्षेत्रको नेतृत्व दिन सक्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या महेशजी। पार्टीको हिसाबले चाहिँ 10 वर्ष पार्टीमा काम गर्यो अथवा भन्दैमा चाहिँ हामीले टिकट दिनुपर्छ भन्नेमा पनि छैन। र अर्को कुरा चाहिँ हेर्नुहोस्, म आफै मैले त टिकट छोडेर हिँडेको मान्छे, मैले उम्मेदवारी नै दिएन योपालि। किन भन्दाखेरि चाहिँ साथीहरू खटिनु भएको छ, मेरो आफ्नै क्षेत्रमा पनि साथीहरू खटिनु भएको छ, तपाईँहरू गर्नुहोस् है, म तपाईँहरूको पिल्लर बनेर हिँड्छु यसपालि। समय आउला, राजनीति गरेपछि तह र तब्कामा आफ्नो पनि उम्मेदवारी होला, तर तपाईँ यसपालि म तपाईँहरूलाई सहयोग गर्छु भन्ने कुरा रह्यो एउटा कुरा। दोस्रो कुरा, अहिले हामी विषम परिस्थितिमा थियौँ क्या, हामीले 2084को तयारी गरिरहेको थियौँ, हामीलाई त 2082मा त चुनाव हुन्छ भन्ने नै थाहा थिएन नि त महेशजी। यो त विशिष्ट परिस्थिति, विषम परिस्थितिमा चाहिँ यो जसरी चाहिँ नागरिकहरूको माग, वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर जसरी हामीले सुरुवात गऱ्यौँ विवेकशील साझा तत्कालीन त्यो बेलामा, त्यसरी नै बालेनजीहरूको समूह, थारूहरू, अभियन्ताहरू, उज्यालो नेपालहरू हामीले एकैचोटि हामीले चाहिँ एकीकरण गर्नुपर्छ, यो चाहिँ नागरिकहरूको अहिलेको आवाज हो, यो माग हो भनिराख्दाखेरि चाहिँ तपाईँ पनि आफ्नो घरमा व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने अहिले चाहिँ हामीले उहाँहरूलाई पाहुनाको रूपमा ल्याएर घरमा ल्यायौँ, अब चाहिँ हाम्रो घरको सदस्य हुनुभएको छ। त्यो घरको सदस्यहरूलाई चाहिँ मिलाउनको लागि अहिले नै फेरि तपाईँको उहाँहरूको पनि अलिअलि चाहिँ तपाईँको आकाङ्क्षाहरू थिए होला, धेरै पनि थिएन होइन। उहाँहरू सबै चिज समायोजनको प्रोसेसमा मिलाउनको लागि चाहिँ टिकट बाँडफाँडमा चाहिँ योपालि तपाईँले भन्नुभएको जस्तो गरेर अलिकति तलमाथि भएको हो। तर आदरणीय सभापतिज्यू र हाम्रो केन्द्रीय समितिको निर्णयले हामीले के भनेका छौँ भने यो चाहिँ विषम परिस्थितिको चुनाव हामीले यो सोचेका पनि थिएनौँ। त्यस कारणले चाहिँ विभिन्न शक्तिहरूलाई चाहिँ एकीकरण प्रोसेसमा ल्याउँदाखेरि चाहिँ टिकट बाँडफाँड यस्तो भयो होइन। तर अबका दिनहरूमा अब त फेरि चुनावहरू त आउँदैछ त, 12-14 महिनापछि स्थानीय छ, अर्को 18 महिनापछि प्रादेशिक चुनावहरू छ, त्यसमा चाहिँ हामी हरेक साथीहरू चाहिँ प्राथमिक निर्वाचनमा जान्छौँ, त्यो झन् सुदृढ बनाएर जान्छौँ, फेरि अहिलेको भन्दा पनि सुदृढ व्यवस्थित बनाएर जान्छौँ भनेर हाम्रो प्रतिबद्धता छ।
हो, हजुर। अब श्रृङ्खलाबद्ध घटनाहरू पनि घटेका छन्। तपाईँहरूले बहुमत ल्याउँछौँ, हामीलाई बहुमत र एकचोटि चाहिँ मौका दिनुहोस् भनिरहँदाखेरिमा त्यसो त धनेश थापा जो रास्वपा केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको गाडीमाथि तोडफोड भएको घटना पनि हामी सुन्दै थियौँ। झापा 5मा बालेन शाहको समग्र कार्यालयमा तोडफोड भयो भन्ने विषय पनि हामी सुन्दैछौँ। चुनावमा विध्वंस हुने र यसपालिको चुनाव अलिकति बढी रस्साकसी र अलि चाहिँ बढी विध्वंस हुने खालको हुने हो कि भन्ने शङ्काहरू पनि उब्जिएको छ।
होइन, यस्तो छ, तपाईँले एउटा चाहिँ के कुरा गर्नु, एउटा विचार गर्नुहोस् भने विगत 35 वर्षदेखि सत्तामा रहेर यो राजकीय यो आनन्दको जीवन बिताइरहेका नेताहरूलाई भोलि गएर हामीले त के भनेका छौँ भने, म त बारम्बार के भन्छु भने भोलि गएर यो नखु जेलले पुगेन भने हामीले अर्को जेल बनाउनुपर्छ, हस्पिटलभन्दा अगाडि अर्को जेल बनाउँ पहिला।
यसलाई कसरी हेर्नुहुन्छ?
यिनीहरूले चाहिँ यी हस्पिटलहरू नबनाएका यी भ्यू टावरका बिल्डिङहरू खडा गरेका व्यक्तिहरू जो जसले भ्रष्टाचार गरेका छन् यिनीहरूलाई पहिला जेल हाल्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ होइन। त्यसको लागि चाहिँ उहाँहरू डराइराख्नु भएको छ, यो डर र त्रासको परिणाम हो। अब म हार्दैछु, अब त विभिन्न तिगडम हुन्छ होला महेशजी, बुझ्नुभयो नि, विभिन्न तिगडम सानोभन्दा सानो, हामी त अहिले निष्कलङ्क छौँ भन्छु म त। अझ विवेकशील साझा पनि जोडिसकेपछि एउटा ठुलो वैकल्पिक शक्तिको लिगेसी पनि बोकेर हिँडेको छ। सजिलो छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो चुनौती पनि हो। भोलि फागुन 21 पछि त
तपाईँहरूले आन्तरिक रूपमै खबरदारी गर्नुहुन्छ पार्टीभित्र?
किन गर्दैनौँ हामी? हामी हिजो विवेकशील साझामा हुँदाखेरि पनि खबरदारी गरेका थियौँ र आज पनि गर्छौँ। मैले अघि नै पनि फेरि तपाईँलाई एउटा तपाईँले स्टेटमेन्ट मेरो याद गर्नुभयो कि भएन, हामी व्यक्ति पुज्ने मान्छे होइनौँ, हामी यो देश बनाउन आएका हौँ, हामी संस्थालाई विश्वास गर्छौँ। त्यस कारणले पनि हिजो पनि एकीकरण गर्दाखेरि पनि संस्थागत निर्णयलाई प्राथमिकता दिएका हौँ हामीले। हिजो त हुन त विभिन्न राजनीतिक दलसँग चाहिँ हामी एकीकरण हुन्छौँ भन्ने प्रोसेस अगाडि बढिरहेको थियो, तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्यौँ भने हाम्रो संस्थागत निर्णय त्यो भयो होइन। त्यस कारणले मैले तपाईँलाई फेरि पनि के भन्यो भने अब पुरानो राजनीतिक दलका नेताहरूका यी भ्रष्टाचारका काण्डहरू पनि हामी निकाल्दैछौँ, हामी सरकारमा गइसकेपछि यो निकाल्नु पनि पर्छ होइन। मैले त बारम्बार यो समाजमा जाँदाखेरि पनि के भन्छु भने नागरिक मतदाताहरूलाई हेर्नुहोस्, पैसा दिन्छ भने लिइदिनुपर्छ तपाईँले, यो तपाईँहरूकै पैसा हो। कोही व्यक्तिले आफ्नो श्रीमतीको सुन बेचेर राजनीति गर्छ, कोही व्यक्तिले आफ्नो घर जग्गा बेचेर राजनीति गर्छ भने त्यो व्यक्ति भोलि पदमा पुगेपछि तपाईँको लागि कदापि काम गर्न सक्दैन। उसले आफ्नो पहिला आफूले लगानी गरेका ती चिजहरूलाई चाहिँ वापस लिन खोज्छ। त्यस कारणले योपालिको फागुन 21 भनेको चाहिँ मलाई के लाग्छ भने यो मतदान मात्र होइन, त्यो बेलामा मतदान मात्र गर्ने होइन, हामीले जहिले पनि दान गऱ्यौँ क्या महेशजी, यसपालि त्यही भएर मतलाई सुरक्षित ठाउँमा लगानी गऱ्यौँ, हाम्रो भविष्य, हाम्रो पुस्ताको भविष्यको लागि चाहिँ लगानी गर्नुपर्छ।
हजुर। अब अन्त्यमा सुरजजी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिइरहँदाखेरिमा चाहिँ अब जनजीवाहरूले चाहेको पनि गुड गभर्नेन्स, भ्रष्टाचार हुनु भएन, यो देशमा सही ढङ्गले काम गर्नु पर्यो, काम गर्दाखेरिमा दुःख पाउनु भएन, काम गर्ने वातावरण हुनु पर्यो भन्ने कुरा छ। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ अब?
यस्तो छ, अब अहिले त हामीले तपाईँलाई मैले भनिराख्दाखेरि फेरि पुराना राजनीतिक दलका नेताहरूले पनि ठुला ठुला स्वरमा भाषण मात्र गरे भने जस्तो हुन्छ। त्यस कारणले त हामीले भनिरहेको छौँ एकचोटि मौका दिनुहोस्। यो लोकतन्त्र भयो भनेको चाहिँ के हो भने हरेक 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ।
बुझ्नुभयो नि? हरेक 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ र तपाईँले सही व्यक्ति छनौट गर्ने त्यो समय हो क्या। त्यो एक दिनको समयले तपाईँको 5 वर्षको भविष्य निर्धारण गर्ने हो, यो देशकै भविष्य निर्धारण गर्ने हो। त्यस कारणले चाहिँ अहिलेको लागि चाहिँ मैले धेरै भन्न चाहिनँ। एकचोटि हामीलाई विश्वास गरिदिनुहोस्। जसरी तपाईँले पुरानो राजनीतिक दललाई बारम्बार 30औँ वर्ष 35 वर्षमा विश्वास गरिदिनु भयो, एकचोटि हामीले एउटा नयाँ लहर ल्याउँदैछौँ। फेरि यो विश्वास भनेको चाहिँ 138 सिटको लागि विश्वास हो। हिजो 21 सिट हुँदाखेरि हामीले तपाईँहरूले सडकमा बोल्नुभयो, हामीले त्यही आवाज चाहिँ हामीले सदनमा उठायौँ र 21 सिटले त केही गर्न सकेनौँ। अब फेरि यो 71 91 भएर पनि केही गर्न सक्नेवाला छैनौँ, खिचडी सरकार बन्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यस कारण हामीलाई स्पष्ट बहुमत चाहिन्छ। योपालि हामी स्थायी सरकार बनाउनेछौँ र फागुन 21मा तपाईँहरूले मतदान गर्न जाँदाखेरि चाहिँ बिहान एकचोटि सोच्ने हो। फागुन 21 बिहान उठ्ने, तयार हुने, मतदान स्थलमा जाने, मतदान अधिकृतसँग हस्ताक्षर भएको मतपत्र लिने र आफ्नो छाप, स्वस्तिक छाप हान्नुभन्दा अगाडि एकछिन आँखा बन्द गर्ने, फागु भाद्र 23 र 24 को त्यो विध्वंसकारी घटना सम्झिने, आजसम्म भ्रष्टाचारै भ्रष्टाचारका यी पुराना राजनीतिक दलका नेताहरूले गरेका ती काण्डहरू सम्झिने, उनीहरूको लागि चाहिँ अलिकति केही रुगाखोकी लाग्यो भने उपचार सिङ्गापुर र अरू विभिन्न देशमा हुने, यो देशमा चाहिँ नागरिकहरूले चाहिँ एउटा सिटामोल नपाएर मर्नुपर्ने अवस्थालाई सम्झिने, तपाईँको भावी पुस्ता, तपाईँको सन्तानलाई यही देशमा राख्नको लागि त्यो अवस्थालाई सम्झिने र आँखा खोलेर होस हावासका साथ भन्छु म, होस हावासका साथ वैकल्पिक शक्ति, मूलधारमा आउन खोजेको शक्ति घन्टीमा मतदान गर्ने र आफूलाई बधाई दिएर फर्किने।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद महेश।
हस्, आज हामीसँग हुनुहुन्थ्यो सुरज प्रधान, जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। उहाँको पछिल्लो समयमा जुन चुनावको रस्साकसी छ यो विषयमा रहेर उहाँसँग हामीले विशेष संवाद गऱ्यौँ। उहाँहरू विशेष साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उहाँहरू चुनावी घर दैलोमा हुनुहुन्छ र उहाँहरू भन्दै हुनुहुन्छ यसपालि एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस् भनेर। आज हामीले तपाईँलाई मत दिँदाखेरिमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूले जित्नुभयो र बहुमत ल्याउनु भयो भने काम गर्नुहुन्छ भन्ने आधार के हो भन्ने विषय र पछिल्लो समयका केही राजनीतिक घटनाक्रममा रहेर बहस संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।